शैलपुत्री, नवरात्रको पहिलो शक्ति, जसको पूजा बिना दशैंको जग नै बस्दैन। उहाँलाई शुद्ध गाईको घिउ अर्पण गर्नुहोस्, विधिपूर्वक आराधना गर्नुहोस् र पर्वत जस्तै अटल आरोग्य र स्वास्थ्यको वरदान पाउनुहोस्, किनकि हरेक महान यात्राको सुरुवात एक स्थिर कदमबाट हुन्छ। स्वागत छ। आज हामी नवरात्रको एकदमै पहिलो दिन, मतलब घटस्थापनामा विशेष रूपमा पूजिने पहिलो देवी शैलपुत्रीबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो जानकारीको आधार चाहिँ मेरो नेपाल मोबाइल एपमा दिएका विवरणहरू हुन्। यसले हाम्रो नेपाली चाडपर्व परम्पराहरू बुझ्न सघाउँछ। आजको हाम्रो यो छलफलमा नि शैलपुत्री माताको खास महत्व के हो, उहाँको कथाले के भन्छ, अनि विशेष गरी हाम्रो नेपाली समाजमा दशैंको सुरुमै उहाँको पूजा किन यति अनिवार्य मानिन्छ, यस्तै कुराहरू खोज्ने प्रयास गरौँ है त। ल, सुरु गरौँ।
जुन हामी नेपालीहरूमाझ गहिरोसँग बसेको छ। उहाँ पूर्वजन्ममा दक्ष प्रजापतिकी छोरी सतीदेवी हुनुहुन्थ्यो।
ए, सतीदेवी।
हो, अनि त्यो दक्षले एउटा ठूलो यज्ञ गर्दा आफ्ना पति महादेवलाई बोलाएनन्। बोलाएनन् मात्र होइन, सतीदेवी जाँदा पति महादेवको अपमान पनि गरे। त्यो अपमान सतीदेवीले सहन सक्नु भएन अनि त्यही यज्ञकुण्ड योगाग्निमा आफ्नो शरीर समर्पित गर्नुभयो।
ओहो, सुन्दा पनि कस्तो आत्मसम्मान र सत्यप्रतिको निष्ठाको लागि यस्तो त्याग। पतिप्रतिको प्रेम र सम्मान कति गहिरो रहेछ। ए, अनि शैलपुत्रीको रूपमा उहाँको पुनर्जन्म कसरी भयो त?
हो, सतीदेवीको त्यो देहत्यागपछि उहाँले नै अर्को जन्ममा पर्वतराज हिमालय र उहाँकी पत्नी मेनाको घरमा छोरीको रूपमा जन्म लिनुभयो। पर्वतकी छोरी भएकैले उहाँको नाम शैलपुत्री रहन गयो। उहाँलाई पार्वती नामले पनि चिनिन्छ।
ए, पार्वती।
हो, अनि यही पार्वतीले पछि कठोर तपस्या गरेर महादेवलाई फेरि पति पाउनुभयो। त्यसैले शैलपुत्रीको कथा जन्मको मात्रै होइन, यो त दृढ संकल्प, सत्यप्रतिको निष्ठा अनि पुनर्जन्मको पनि प्रतीक हो के।
हिमालयकी पुत्री। यो सुन्दा नै कस्तो स्थिरता, उच्चता, पवित्रताको अनुभव हुन्छ। उहाँको स्वरूपको वर्णन पनि त विशेष होला नि, कस्तो रूपमा चित्रण गरिन्छ उहाँलाई?
देवी शैलपुत्रीको स्वरूप होइन, हेर्दा अत्यन्तै सौम्य तर शक्तिशाली छ। उहाँ वृषमा, मतलब साँढेमा सवार हुनुहुन्छ।
साँढेमा? ए, त्यसैले वृषारूढा पनि भन्छन् है?
हो, वृषारूढा। त्यो साँढेलाई धर्म, स्थिरता र शक्तिको प्रतीक मानिन्छ नि त। अनि उहाँको दाहिने हातमा त्रिशूल हुन्छ।
त्रिशूल, त्यो त शक्तिको प्रतीक भइहाल्यो।
त्रिशूलले सत्व, रज, तम यी तीन गुणको नियन्त्रण र संहार शक्तिलाई जनाउँछ। अनि देब्रे हातमा चाहिँ कमलको फूल।
कमल, पवित्रता, सौन्दर्य, ज्ञान, हैन त?
खस्सा, पवित्रता, ज्ञान, सृजनात्मक शक्ति सबै। अनि शिरमा अर्धचन्द्र पनि धारण गर्नुभएको हुन्छ। त्यसले समयचक्र, शीतलता, चेतनालाई जनाउँछ।
वृषारूढा, त्रिशूल, कमल, अर्धचन्द्र, बापरे, हरेक प्रतीकको कति गहिरो अर्थ रहेछ। साँढेले स्थिरता देखायो होला, त्रिशूलले शक्ति, कमलले कोमलता र पवित्रता।
यो शक्ति र करुणाको सन्तुलन त साँच्चै अद्भुत छ। यस्तो लाग्छ कि उहाँको रूपले नै भनिरहेको छ, स्थिरता भनेको जडता होइन, यो त सन्तुलित शक्ति र करुणाको जग हो।
एकदम सही भन्नुभयो। पर्वत जस्तै स्थिर भएर पनि उहाँ कमल जस्तै कोमल र करुणामयी हुनुहुन्छ। उहाँको यही स्वरूपले हामी साधकलाई शक्ति र स्थिरता पाउँदा पनि करुणा र सौम्यता नगुमाउन प्रेरणा दिन्छ। पहिलो दिन नै यस्तो सन्तुलित देवीको पूजा गर्नुको पक्कै पनि विशेष कारण छ।
हो, त्यही त, त्यही जान्न मन लाग्यो। नवरात्रको पहिलो दिन, घटस्थापनाकै दिन उहाँको पूजा कसरी गरिन्छ अनि यो पूजाबाट के फल मिल्छ भन्ने विश्वास छ नि। नवरात्रको पहिलो दिन, मतलब आश्विन शुक्ल प्रतिपदा तिथिमा विधिपूर्वक कलश स्थापना यानि कि घटस्थापना गरिसकेपछि नवदुर्गाको पहिलो स्वरूप शैलपुत्री माताको पूजा आराधना गरिन्छ। अझ रोचक कुरा के छ भने तान्त्रिक साधना र योगमा विश्वास राख्नेहरूको लागि यो दिन एकदमै महत्त्वपूर्ण हुन्छ। योगीहरूले यही दिन आफ्नो मनलाई मूलाधार चक्रमा स्थिर पारेर योग साधना सुरु गर्छन्।
मूलाधार चक्र, ए, त्यो हाम्रो मेरुदण्डको सबैभन्दा तल हुने ऊर्जा केन्द्र होइन, जसले स्थिरता, सुरक्षा जगलाई जनाउँछ।
हो, त्यही। भनेपछि आध्यात्मिक यात्राको सुरुवात नै जगबाट, स्थिरताको केन्द्रबाट गरिन्छ। कति तार्किक र वैज्ञानिक जस्तो सुनिन्छ है यो।
पूजा विधिमा नि केही विशेष चलन छ कि प्रसाद वा मन्त्र जस्तो?
छ नि। शैलपुत्री मातालाई विशेष गरी गाईको शुद्ध घिउ असाध्यै प्रिय छ भन्ने मान्यता छ। त्यसैले उहाँको पूजामा घिउबाट बनेका परिकार चढाउने वा सिधै शुद्ध घिउ नै अर्पण गर्ने विधान छ।
ए, गाईको घिउ। आयुर्वेदले पनि त यसलाई सात्विक, आरोग्य बढाउने भन्छ नि।
हो नि। यस्तो शुद्ध चिज देवीलाई चढाउँदा भक्तजनहरूले रोगबाट मुक्ति पाउने, राम्रो स्वास्थ्य, बल, दीर्घायु पाउने विश्वास हाम्रो समाजमा गहिरोसँग बसेको छ। अनि उहाँको पूजा गर्दा जप्ने मूल मन्त्र हो ओम देवी शैलपुत्र्यै नमः। यो सरल मन्त्र श्रद्धाले जप्दा मन स्थिर हुन्छ, देवीको कृपा मिल्छ भन्ने विश्वास छ।
स्वास्थ्य, स्थिरता, दीर्घायु। पर्वको सुरुवातमा यस्तो आशीर्वाद पाउनुभन्दा ठूलो के होला र? जीवनका अनेक चुनौती सामना गर्न यही जग त बलियो हुनुपर्छ नि। यही सन्दर्भमा हामीले जानकारी लिइरहेको स्रोत मेरो नेपाल मोबाइल एपबारे पनि थोरै कुरा गरौँ न। यसले पनि जीवनका विभिन्न पक्षमा मार्गदर्शन दिन्छ। मेरो नेपाल मोबाइल एप होइन, जसबाट आफै कुण्डली बनाएर आफूले चाहेको प्रश्न सोध्न मिल्छ। यो त एउटा व्यक्तिगत ज्योतिष जस्तै हो अनि प्रश्न सोधेको उत्तर तुरुन्तै पाइन्छ। निशुल्क पनि छ। हरेक दिन एउटा प्रश्न त सधैँ निशुल्क, अझ अफरको बेलामा त 5वटासम्म निशुल्क प्रश्न पाउन सकिन्छ। यसमा चाहिँ कुण्डलीको हरेक प्रश्नको उत्तर दिँदा हाम्रो लग्न, राशि, नवमांश, भाव कुण्डली सबै हेरेर अनि चलिरहेको ग्रह दशा, गोचर दशा, दशामा पनि त्यो 5 तहको हुन्छ नि, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा, प्राणदशा, सूक्ष्म दशा, ती सबैलाई ध्यानमा राखेर जवाब दिइन्छ। यो नेपालमा पहिलोपल्ट हो यस्तो सुविधा, विश्वमा अन्त कतै छैन अहिलेसम्म। आफ्नो व्यक्तिगत ज्योतिष, त्यो पनि सस्तोमा। अनि यही एपबाट जग्गा, घरको वास्तु मिलेको छ कि छैन त्यो पनि हेर्न मिल्छ। सबै थोक एउटै एपमा। अझ त्यसमाथि विशेषज्ञ ज्योतिषहरूसँग सल्लाह लिन पनि मिल्छ। आफूलाई लागेको प्रश्न जस्तै सम्बन्ध कस्तो छ, बिहे कहिले हुन्छ, किन ढिला भयो, आम्दानी कस्तो छ, हरेक प्रश्न सोध्न मिल्छ र उत्तर तुरुन्तै पाइन्छ।
जानकारीमूलक स्रोतहरूमा पहुँच हुनु त राम्रो कुरा हो। अब फेरि शैलपुत्री माताकै नेपाली सन्दर्भमा फर्कौँ है। नेपालमा शैलपुत्रीको नाममा समर्पित भव्य छुट्टै मन्दिरहरू त खै कमै होलान्, तर उहाँको उपस्थिति र महत्व हरेक नेपाली घरमा, विशेष गरी दशैंमा अनुभव गर्न सकिन्छ। हरेक घर जहाँ घटस्थापना गरिन्छ नि, त्यहाँ कलशमा सबै देवी देवतालाई आह्वान गर्दा नवदुर्गाको पहिलो स्वरूपको रूपमा शैलपुत्रीको अनिवार्य आह्वान र पूजा हुन्छ।
भनेपछि त उहाँ मन्दिरमा मात्र सीमित हुनु भएन, हरेक घरको दशैं घरमा त्यो घटस्थापनाको पवित्र घडामा विराजमान हुनुहुन्छ। यो त झन कति व्यापक उपस्थिति भयो। के कुनै शक्तिपीठ वा मन्दिर परिसरमा उहाँको विशेष मूर्ति स्थापना भएको केही उदाहरण छ नेपालमा?
छ। एउटा राम्रो उदाहरण काठमाडौँको नक्साल भगवती मन्दिर परिसर हो। त्यहाँ अष्टमातृकासँगै नवदुर्गाका मूर्तिहरू पनि छन् र त्यहाँ पहिलो देवीको रूपमा शैलपुत्रीको सुन्दर मूर्ति स्थापित छ। यसले के देखाउँछ भने नेपाली मन्दिर परम्परामा पनि उहाँलाई महत्व दिएको छ। तर मुख्य कुरा के हो भने घटस्थापनाको दिन उहाँको पूजा गर्नु केवल एउटा कर्मकाण्ड मात्र होइन। यो त 9 दिनसम्म चल्ने दशैंको लामो, कहिलेकाहीँ कठिन पनि हुन सक्ने व्रत, उपवास, आध्यात्मिक अनुष्ठानको लागि चाहिने मानसिक र शारीरिक दृढता, स्थिरताको जग बसाल्नु हो।
ए, जसरी घर बनाउनु अघि जग खनिन्छ त्यस्तै?
हो, ठ्याक्कै। दशैंको अनुष्ठान सुरु गर्नु अघि शैलपुत्री माताको आराधनाबाट स्थिरताको जग हालिन्छ।
त्यसो भए सारमा भन्दाखेरि नवरात्रको सुरुवात शैलपुत्रीबाटै हुनुको खास अर्थ के रहेछ त? किन अरू कुनै देवीबाट सुरु गरिएन? यसको आध्यात्मिक वा मनोवैज्ञानिक पक्ष के होला?
यसको त बहुआयामिक अर्थ छ। पहिलो, हामीले अघि भन्यौँ नि, उहाँ मूलाधार चक्रसँग सम्बन्धित हुनुहुन्छ। त्यो हाम्रो सम्पूर्ण ऊर्जा प्रणालीको आधार हो। कुनै पनि साधना वा यात्राको सुरुवात त आधार बलियो बनाएरै गर्नुपर्छ।
दोस्रो, उहाँ पर्वतकी पुत्री। पर्वत कस्तो हुन्छ? अटल, स्थिर, अविचल। 9 दिनको त्यो साधना, व्रत, उत्सवलाई बिना कुनै विचलन सफलता साथ सक्न साधकमा त्यस्तै मानसिक र शारीरिक स्थिरता चाहिन्छ। शैलपुत्रीको पूजाले त्यही स्थिरताको लागि आधार बनाउँछ।
यो त एकदमै व्यावहारिक पक्ष भयो नि। जस्तो कुनै लामो दौड सुरु गर्नु अघि धावकले शरीर र मन तयार पार्छ, त्यस्तै दशैंको यो 9 दिने आध्यात्मिक दौडको लागि शैलपुत्रीको पूजाले हामीलाई तयार पार्दो रहेछ।
हो, र तेस्रो पक्ष पनि छ। उहाँ प्रकृतिसँगको हाम्रो गहिरो सम्बन्धको प्रतीक पनि हुनुहुन्छ। पर्वत भनेको प्रकृतिको सबैभन्दा स्थिर र भव्य स्वरूप हो। झन नेपाल जस्तो हिमाल र पहाडले घेरिएको देशमा त पर्वतको महत्व झनै बढी छ। शैलपुत्रीको पूजाले हामीलाई प्रकृतिप्रति सम्मान गर्न र प्रकृतिमा रहेको त्यो अचल शक्तिलाई आफ्नो जीवनमा ल्याउन प्रेरित गर्छ।
हो नि।
घटस्थापनामा जौ, गहुँ छरेर जमरा राख्ने चलन पनि त माटो, पृथ्वी र जल तत्त्वसँग सम्बन्धित छ, जुन मूलाधार चक्रका तत्त्व पनि हुन्। यसरी हेर्दा पहिलो दिनको यो पूजाले प्रकृति, शरीर र अध्यात्मलाई एकै ठाउँमा जोड्छ।
कति सुन्दर र अर्थपूर्ण संयोजन। प्रकृति, शरीर, अध्यात्म सबैको सुरुवात स्थिरताबाट। यो बुझ्दा त घटस्थापना र शैलपुत्री पूजाको महत्व झनै बढेर गयो। पहिलो दिनमै यति गहिराई छ भने बाँकी 8 दिनका कथाहरू कति प्रेरणादायी होलान्।
निश्चय नै। हरेक देवीको आफ्नै कथा, स्वरूप, महत्व छ। तर शैलपुत्रीको कथाबाट लिनुपर्ने अर्को एउटा महत्त्वपूर्ण सन्देश के हो भने स्थिरता भनेको निष्क्रियता वा जडता होइन नि। सतीदेवीको रूपमा उहाँले सत्य र आफ्नो विश्वासको लागि देहत्याग गर्नुभयो। त्यो उहाँको सिद्धान्तप्रतिको स्थिरता थियो।
ए, हो त।
पार्वतीको रूपमा कठोर तपस्या गर्नुभयो। त्यो लक्ष्यप्रतिको स्थिरता थियो। त्यसैले शैलपुत्रीको पूजाले हामीलाई जीवनमा आफ्नो लक्ष्य र सिद्धान्तप्रति कसरी अटल रहने भन्ने प्रेरणा पनि दिन्छ, चाहे त्यसको लागि जतिसुकै परिश्रम वा त्याग नै किन गर्न नपरोस्।
वाह! स्थिरताको यो परिभाषा निष्क्रियता होइन, बरु लक्ष्य र सिद्धान्तप्रतिको अटल प्रतिबद्धता। यो त जीवनको हरेक क्षेत्रमा लागू हुन्छ। पढाइ होस्, काम होस्, सम्बन्ध होस् या कुनै साधना।
हो नि, उहाँको पूजाले हामीलाई यही सिकाउँछ। जीवनमा आउने उतार चढावहरू बीच पनि आफ्नो केन्द्र नगुमाउनु, आफ्नो धरातलमा उभिनु र धैर्यका साथ आफ्नो कर्ममा लागिरहनु, यही नै त हो वास्तविक स्थिरता।
आज हामीले शैलपुत्री माताको कथा, उहाँको त्यो अर्थपूर्ण स्वरूप, पूजा विधि अनि विशेष गरी हाम्रो नेपाली दशैं परम्परामा उहाँको गहिरो महत्त्वबारे विस्तारमा कुरा गर्यौं। हिमालयकी पुत्री, स्थिरताकी देवी शैलपुत्रीको आराधनाले आरोग्य, दीर्घायु जस्ता भौतिक वरदान मात्रै होइन, बरु त्योभन्दा महत्त्वपूर्ण जीवनका हरेक नयाँ सुरुवात र चुनौतीहरूको सामना गर्न चाहिने भित्री बल, स्थिरता र दृढ सङ्कल्प दिन्छ। दशैंको यो पहिलो पाइला जस्तै आफ्नो जीवनको पनि महत्त्वपूर्ण यात्रा सुरु गर्दा त्यसको जग बलियो बनाउन कस्तो प्रकारको स्थिरता र सङ्कल्पको आवश्यकता पर्ला? यही विचारसँगै आजको यो छलफल यहीँ टुङ्ग्याउँछौँ। अर्को पटक फेरि भेटौँला।